सन् 1970 को दशक। मुलुकको भू-राजनीति र सिंगो दक्षिण एसियामा बढेको राजनीतिक अस्थिरताले भारत प्रवास रहेका बीपी सशंकित थिए। स्थापनाको 3 दशक पुग्दा नपुग्दै तीनवटै सशस्त्र क्रान्ति चलाएको नेपाली कंग्रेस र बीपीका लागि ओखलढुङ्गा काण्ड निकै पीडादायी थियो। राजद्रोह सम्बन्धी 8वटा संगीन मुद्दा खेपिरहेका बीपी र गणेशमानलाई 8 वर्ष लामो प्रवासबाट स्वदेश फर्कने निर्णय लिन सहज थिएन।
5-6 महिना त्यसको डिस्कसन चल्यो र बीपीले के भन्नुभयो भने, ल म जान्छु गणेशमानजी, यहाँ हजारौँ साथीहरू छन्, तपाईँ उनीहरूको देखरेख गर्नुहोस्, इनकेस मलाई झुन्ड्याइ नै दियो भने एउटा वेभ आउन सक्छ जसलाई नेतृत्व चाहिन्छ, त्यो नेतृत्व तपाईँ लिनुहोला।
असफल भएपछि त मान्छे फेरि टिका टिप्पणी ज्यादा हुन्छ, बीपीमाथि पनि कम टिका टिप्पणी भएको होइन, जहाँ असफलता हुन्छ त्यहाँ त दोषै दोष हुन्छ। बीपीको भनाइ के थियो भने होइन, यो एकदम द्रुत गतिले यो राजनीतिक परिवर्तन भइरहेछ र भोलि नेपाल अप्ठ्यारो स्थितिमा परिसक्यो, नेपालको राष्ट्रियता रहन्छ कि रहने भन्ने कुरा क्वेसन मार्क लागिसकेको छ। यस्तो बेलामा हामी यहाँ बाहिर बस्यौँ भने भोलि हामीलाई आउने पिँढीले हामीलाई सराप्नेछ, किनभने हामीले आफ्नो जिम्मेदारीबाट भाग्यौँ, सत्ताको लागि जिम्मेदारीबाट भाग्यौँ भन्ने हुन्छ। त्यस कारणले ठिकै छ, बरु मरौँ हामी, हामीलाई झुन्ड्या होस् चाहे गोली हालोस्, त्यसको लागि हामी तयार भएर जानुपर्छ।
म अञ्चलाधीश हुँदाखेरि 2033 सालको कुरा हो। त बीपी आउने भन्ने चाहिँ खबर भयो। पञ्चायती व्यवस्थाको सरकार, पञ्चायती व्यवस्थाको विरुद्धमा उनीहरूको क्रियाकलाप, अब त्यो नेता चाहिँ नि आउने। अब त्यति बेला त उनीहरूको मनस्थिति त खलबलियो नि त। उसको व्यवहार राजासँग कस्तो हुने हो, यहाँ आएपछि के भन्ने हो, के बोल्ने हो, होइन? सायद पञ्चायती व्यवस्था नै जाने हो कि।
आमा, सबै पिएल दाईहरू सबै हामी गएका थियौँ। तर एयरपोर्टमा अब त्यस बखतको एयरपोर्ट, त्यो प्लेन ल्यान्ड भएको चाहिँ थाहा पायो। त्यसपछि चाहिँ प्लेनै यतातिर चाहिँ भित्रै नल्याइकन त्यहीँबाट चाहिँ आर्मीको त्यो जिपमा राखेर चाहिँ देख्नै नसक्ने, देख्न पनि पाएन, भेट्न पनि पाएन, त्यहीँबाट लग्यो, कता लग्यो केही थाहा थिएन।
गुप्तचर विभागको प्रमुख पनि थियो, पुलिसहरू पनि थिए, म स्वयं गएको थिएँ। प्लेन हाइज्याक गरेर पैसा लग्नुभयो, त्यो पैसा चाहिँ कहाँ गयो भन्ने एउटा प्रश्न थियो त्यसमा नि। अनि मैले त्यो प्रश्न गर्दा मलाई इन्ट्रेस्टिङ उहाँले जवाब दिनुभयो, के भन्नुभयो भने त्यो जनताको पैसा थियो, जनतामै खर्च भयो अञ्चलाधीश भन्नुभयो।
8वटा मुद्दा ठेली नै रहेछ। 8वटा मुद्दामा ज्यान सजाय गरी पाऊँ दुवैलाई, गणेशमानलाई पनि बीपीलाई पनि ज्यान सजाय गरी पाऊँ भन्ने दाबी थियो।
2033 को मध्य चैतको कुरा हो। बीपी र गणेशमानलाई अदालतले मृत्युदण्डको सजाय सुनाएको खबरले भारतमा सनसनी मच्च्यो।
अनि एउटा मुद्दा राज्यले जनताको अधिकारको लागि लड्ने व्यक्तिका विरुद्ध लगाइरहेको थियो भने जनताको मनमा पनि राजाको विरुद्ध एउटा मुद्दा थियो। त्यसकारण त्यो दुईटा मुद्दामा जनताले लाउने मुद्दाको अगाडि राजाको मुद्दाको केही अर्थ थिएन।
दबाब गरेर विश्वेश्वर बाबुलाई मुद्दा लगाओस् भन्ने पक्षमा राजा थिएन।
म त गएर जाने, हेर्ने, एस्पिरिन दिने, आउने, त्यसले उनलाई त सन्तोष छ, तर पिर त मलाई पऱ्यो नि त, as a responsible, that's what it is.
डाक्टरको हाउभाउबाट बीपीलाई चाहिँ आफ्नो मुटु ठिक छैन कि भन्ने लागेको थियो। त्यही दिन उनको देब्रे आँखा 15 मिनटसम्म दृष्टि गुमेर झन्डै ब्ल्याक आउट भयो।
त्यहाँबाट लगेर वीरेन्द्रले सधैँ भेट्ने पठायो नि अर्कै एरियामा, स्वेट मलाई लगे, ल मलाई के छ तिम्रो बिरामीको कुरा के भनेर, यिनको क्यारोटिड आर्टरी ब्लक छ, any moment he can be paralyse, सरकार यसको औषधि राम्रोसँग गर्नुपर्छ भनेर भने।
यहाँ यो प्रहरी तालिम केन्द्र छ नि, यहीँबाट लिएर गएको हो, मैले लिएर गएँ।
बीपी त मजाले मैले पोस्टुवा लाएर मक्ख परेर मलाई हेरेर त ओहो डाक्टर साहब पनि यहाँ भनेर, उसले कुनै इलनेस छैन। अब राजाले मलाई चाहिँ भेट्न बोलायो, बल्ल पोलिटिकल आउटको ड्रिम त्यही थियो।
BP, you know, you are talking with the king. अब बीपीले के भनेको छ त? Of course, your majesty also talking with the people representative.
त्यो 48 घन्टा भित्र संयोग त्यस्तो जुड्यो कि जनमत सङ्ग्रहको घोषणा भयो। जनमत सङ्ग्रह घोषणा भइसकेपछि पनि त्यो मान्छे बीपीलाई फेरि भन्न आयो कि के सोचिस् तैँले भन्दाखेरि बीपीले भन्नुभयो मलाई कि अब त्यो सन्दर्भ सकियो, अब देशमा रेफरेन्डम घोषणा भएको छ, अब हामी रेफरेन्डममा जान्छौँ।
राज संस्थालाई हटाउने भन्ने कुरा मलाई थाहा छैन, तर के भने रसिया र इन्डियाको यति नजिकको यति सम्बन्ध थियो, केही न केही चाहिँ रसियाको मद्दतले इन्डियालाई अरू बेनिफिट होस् भन्ने चाहना पक्कै पनि राख्थे। मैले त्यसमा उ गरिनँ।
24 घन्टाभित्र 48 घन्टा राजा फाल्छु भन्ने मान्छेको भनाइमा लागेर राजा फालियो भनेदेखि त्यो मान्छेको कुरा भोलि नमाने त त्यसले त हामीलाई एक मिनटमा फालिदिन्छ। त्यसो भएको हुनाले मैले यति यस्तो कुरालाई मैले आफू राष्ट्रपति बन्ने सन्दर्भमा लिएर एउटा राजासँग प्रतिशोध लिएर राष्ट्र भोलि कहाँ पुग्ने हो भन्ने कुरा सोचेर मैले त्यो जवाब दिइनँ त्यो बेला भन्नुभयो। त्यसो भए हुन्न भनेर तपाईँले किन भन्नु भएन त? त्यही बेला किन जवाब दिनु? यति सिरियस कुरा रहेछ, तपाईँले हुन्न भन्नुपर्ने थियो भनेर सोधेँ उहाँलाई मैले। अनि उहाँले भन्नुभयो कि हुन्न भनेको भएदेखि त्यो अर्को मान्छेको खोजीमा जान्थ्यो र त्यो राष्ट्रको लागि त फेरि त्योभन्दा ठुलो घात हुन सक्थ्यो, त्यो अझ गैर जिम्मेवार मान्छे हुन सक्थ्यो।